वास्तवमा हाम्रो एटिच्युडमा, हाम्रो भावनामा परिवर्तन हुनुपर्छ, आफूले आफैलाई सच्याउनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने भावना भनेको जस्तो मलाई लाग्यो। र के छ भनेदेखि हामीले जुन ढङ्गले नेपाल ट्रेड युनियन कांग्रेस वागमती प्रदेशमा हामी निर्वाचन भए पश्चात हामीले श्रमिकको हितको पक्षमा के कति काम गर्न सक्यौँ, के कति काम गर्न सकेनौँ, हामीले आफैले आफैलाई समीक्षा गर्नुपर्ने हुन्छ। हामीलाई जुन श्रमिकहरूले जुन ढङ्गले हामीलाई निर्वाचित गरेर पठाउनु भएको थियो, त्यो उहाँहरूको दायित्वलाई, उहाँहरूको जिम्मेवारीलाई, उहाँहरूले दिएको हामीलाई जिम्मेवारी जुन ढङ्गले दिएको थियो त्यो जिम्मेवारी बोध गरेर हामीले कार्यान्वयन गर्न सक्यौँ कि सकेनौँ। हामीले आफैले आफैलाई छातीमा हात राखेर मनन गर्ने बेला आएको छ। हामी एउटा समग्र कि तपाईँको समग्र हामीले ट्रेड युनियन काङ्ग्रेसमा अगाडि बढ्दै गर्दा कि हामीले खुल्ला गरेर हामीले छोडेर अरू ठाउँमा अरू सेक्टरमा बिजी हुनु पर्यो। ट्रेड युनियन काङ्ग्रेसमै बस्दै गर्दा त एउटा नेपाल ट्रेड युनियन काङ्ग्रेसको गरिमा, गौरव र प्रतिष्ठामाथि आघात हुने हामीले काम गर्नु हुँदैन। र नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेश भनेको एउटा राष्ट्रिय समिति र जिल्ला समिति बिचको पुलको काम गर्ने नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेश समिति हो। तर कोही व्यक्तिहरूको, म यहाँ अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, म भन्न चाहन्छु उहाँलाई पनि, सचिवज्यू यहाँ हुनुहुन्न, र म के भन्न चाहन्छु भने कोही व्यक्तिको आफ्नो समर्थको भरमा नेपाल ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेश समितिलाई बन्धक बनाउन मिल्दैन। प्रदेशलाई खुल्ला गर्नुहोस्, अगाडि बढाउनुहोस्, कार्ययोजनाहरू अगाडि बढाउनुहोस्, श्रमिकको हितको पक्षमा अगाडि बढाउनुहोस्। के गर्नुपर्छ श्रमको क्षेत्रमा हामी गर्न तयार छौँ, म आफू गर्न तयार छु र यो बाटो मार्ग प्रशस्त तपाईँहरूले गर्नुहोस्। विगतमा पनि प्रथम जीपी कोइराला स्मृति श्रमिक कप ब्याडमिन्टन प्रतियोगिताको संयोजक भएर मैले काम गरेको थिएँ। मैले श्रमिकहरूलाई पनि खेलकुदमा जोड्नुपर्छ, श्रम शक्ति भनेको राष्ट्रको प्रमुख शक्ति हो र खेलकुद क्षेत्रमा श्रमिकहरूलाई खेल क्षेत्रमा समाहित गरेर स्वास्थ्यकर जनशक्ति तयार गरेर अगाडि बढ्नुपर्छ भन्ने पवित्र भावनाका साथ म आफू संयोजक भएर वागमती प्रदेशले दिएको अधिकारलाई प्रयोग गर्दै अगाडि बढेको थिएँ र यहाँहरू सम्पूर्णले साथीहरूले सहयोग गरेकाले प्रतियोगिता सफलतापूर्वक सञ्चालन पनि भएको थियो। र यस्ता खालका अवसरहरू जुन एउटा आफू कडा रूपले, कडाभन्दा कडा ढङ्गले खट्नु परे पनि म त्यसमा खट्न तयार छु। र म यहाँहरूलाई अर्को निवेदन के भन्न चाहन्छु भने मेरो काका ससुरा हिजो स्वर्गारोहण हुनुभएको थियो। म राति बिहान 5 बजे आएर सुतेको, 1 घन्टाभन्दा सुतेको छैन। म अस्ति पनि 1 घन्टा मात्रै सुतेको छु र पनि मलाई थकान लागेको छैन। म बिहानदेखि मैले केही खाएको छैन, पानी मात्रै खाएको छैन र पनि मलाई थकान लागेको छैन। यो ऊर्जा कसले दियो भन्दा नेपाल ट्रेड युनियन काङ्ग्रेसले दिएको छ, अरूले होइन। यो ऊर्जा क्षेत्र नेपाल ट्रेड युनियन काङ्ग्रेसले दिएको छ र यो ऊर्जालाई, मेरो ऊर्जालाई मैले सधैँ सकुला नसकुला, तर यो ऊर्जालाई सही ढङ्गले सही तरिकाले उपयोग गरेर यहाँहरूले लैजान सक्नुहुन्छ कि सक्नुहुन्न र काम गर्ने क्रममा चाहिँ अगाडि बढ्ने क्रममा बाधा अड्चन हुँदैन। कुनै पनि समितिको बैठक बसेको छैन, के अरे बहुमत भएन भनेर त्यो चाहिँ कार्यक्रम नगर्ने हुँदैन। मैले जीपी कोइराला श्रमिक ब्याडमिन्टन प्रतियोगिता गर्दाखेरि, प्रथम श्रमिक ब्याडमिन्टन प्रतियोगिता गर्दाखेरि बजेट थिएन वागमती प्रदेशमा। मैले आफैले आफ्नो सिङ्गो आफ्नो व्यक्तिगत लगानी गरेर 1,70,000 80,000 लगानी गरेर मैले गरेको थिएँ। पछि उहाँले पैसा दिनुभयो, तर अहिले आएर त्यहाँ के भयो भने त्यो पैसा भुक्तानीको लागि राष्ट्रिय खेलकुद परिषदमा हामीले करिब करिब 5 लाख रुपियाँ भुक्तानीको लागि पेश गऱ्यौँ। हाम्रो महामहिम सचिवज्यू, वागमती प्रदेशको सचिवज्यूले नै सिग्नेचर गरेर चिठी भुक्तानीको पेश गर्नुभएको छ र उहाँले सिग्नेचर गरेर खेलकुदमा पेश गर्दै गर्दा अहिले मलाई हिसाब थाहा छैन भन्ने कुरा उहाँले गर्नुभएको छ। र मैले उहाँलाई भने तपाईँलाई कसरी हिसाब थाहा छैन, तपाईँले पनि सिग्नेचर गरेर पेश गर्नुभएको छ र भरपाई पनि तपाईँले नै बनाउनु भएको र तपाईँले त्यो भन्न मिल्दैन भन्ने कुरा उहाँलाई गरिसकेपछि उहाँले के भन्नुभयो भने मलाई झुक्क्याएर सही गराइयो होला भन्नुभयो। मैले उहाँलाई भने तपाईँ एउटा गरिमामय पद हो, तपाईँ सचिव हो, झुक्क्याएर कसैले सही गर्दैन, कोही नजान्ने नबुझ्ने कोही छैन र त्यसमा हेरेर अध्ययन गरेर गर्नुहोस् भने मैले त सबैलाई मिलाएर अगाडि गएको म देख्न चाहन्छु। मेरो हातमा त्यो अधिकार छैन, म सानो पद हो, म चाहिँ वागमती प्रदेशको सदस्य मात्रै हुँ, निर्वाचित खुल्ला सदस्य हुँ।
तर जिम्मेवारी दिँदाखेरि जिम्मेवारी दिएको खण्डमा जुनसुकै जिम्मेवारी पुरा गर्ने क्रममा पनि म अहोरात्र खट्नेछु। र हिजै पनि मलाई अग्रज व्यक्तित्वहरू, यहाँ नाम किन भन्ने होइन, ठुल्ठुला नेतृत्वहरूले कार्यक्रम स्थगन गर्नु भनेर भन्नुभएको थियो। तर मैले अगाडि बढिसकेको कुरा, अगाडि बढ्दै गरेको कुरा कहिले पनि वागमती प्रदेशले पूर्ण कमिटी प्रदेशको बैठकले निर्णय गरेर जिम्मेवारी दिएको कुरा म आफ्नो निर्णयबाट म च्युत भएर अगाडि बढ्ने छैन। म आफ्नो निर्णय गरेर जिम्मेवारी दिएको कुरा म पुरा गर्ने प्रतिबद्धता जाहेर गर्ने व्यक्ति हुँ। म निर्णयबाट पछाडि हट्ने व्यक्ति होइन। जुनसुकै चुनौती सामना होस् र मलाई त्यो खालको अदम आँट, साहस र दम्ब छ, किनभने म एउटा शहीद परिवारको व्यक्ति हुँ, शहीदको भाइ हुँ। त्यो खालको रगत मसँग छ। त्यो भएर म आफ्नो जिम्मेवारीबाट च्युत हुने व्यक्ति होइन। यहाँहरूले जिम्मेवारी दिनुहोस्, म तयार छु। ट्रेड युनियन काङ्ग्रेसले कुनै पनि कार्यक्रम गर्न खोज्यो भने, चाह्यो भनेदेखि म यो हल यहाँहरूलाई उपलब्ध गराउन पनि चाहन्छु। मैले सक्दा र मैले सकेको सहयोग म वागमती प्रदेशमा हुँदा नहुँदा पनि म गर्न चाहन्छु। म किनभने म जन्मजात काङ्ग्रेस हुँ। म कुनै बिचमा पछि आएर नेपाली काङ्ग्रेस भनेर रसिद काटेको मान्छे होइन। म जन्मिँदै नेपाली कङ्ग्रेसको टिका लागेर बिल्ला भिरेर आएको व्यक्ति हुँ। म त के चाहन्छु भने एउटा विधिको शासन हुनुपर्छ, प्रक्रियाको शासन हुनुपर्छ, पद्धतिको शासन हुनुपर्छ, भ्रष्टाचार मुक्त शासन हुनुपर्छ, जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ भन्ने भावना राख्ने व्यक्ति हुँ। म कुनै कहीँ लाभ लिनको लागि आएको होइन। म नेपाली ट्रेड युनियन काङ्ग्रेस वागमती प्रदेशमा लिन भनेर आएको होइन, म केही दिन आएको हुँ। म यही कुरा भन्न चाहन्छु। म दिन मात्रै यहाँ आएको हुँ र दिँदाखेरि यहाँहरूले कति ग्रहण गर्न सक्नुहुन्छ, कति लिन सक्नुहुन्छ, यो यहाँहरूको इच्छाको कुरा हो, यहाँहरूले त्यो निर्णयको कुरा हो। यहाँहरूले यही वातावरण सिर्जना गर्नुहोस् र अगाडि बढौँ। र आजको यस कार्यक्रममा आसन ग्रहण गराउने क्रममा चाहिँ तलमाथि भएको होला। म यसका लागि मैले अघि पनि क्षमा मागे यहाँहरूसँग, फेरि पुनः क्षमा याचना माग्न चाहन्छु। र त्यस्तै गरेर यस कार्यक्रममा, आज यस अन्तर्क्रिया कार्यक्रममा मलाई जुन वागमती प्रदेशले जिम्मेवारी दिएको छ, कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी, एउटा संयोजकको भूमिकामा निर्वाह गर्ने जिम्मेवारी प्रदान गरेको छ। मैले के कति सकेँ, जिम्मेवारी पुरा गर्न सकेँ कि सकिनँ, सकिनँ भने पनि केही त्रुटि भयो भने पनि यहाँहरूबाट म क्षमाको माग गर्दछु। त्यसै गरेर वागमती प्रदेश, नेपाल ट्रेड युनियन कांग्रेस वागमती प्रदेश समितिप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। त्यति गर्दै म आजको यस कार्यक्रममा यहाँहरू धेरै टाढा टाढाबाट पनि कार्यक्रम
ग्रुप फोटो एउटा ग्रुप फोटो खिच्यौँ अनि
टाढा टाढाबाट पनि आफ्नो अमूल्य यो बर्खाको समयमा, यो जुन के अरे मानो खाएर मुली उब्जाउने समयमा यहाँहरू धेरै टाढाबाट पनि यस कार्यक्रममा आफ्नो अमूल्य समय दिई यहाँ आउनुभएकोमा यहाँहरू सम्पूर्णलाई म प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ फोटो सेसनको पनि कार्यक्रम छ र फोटो सेसनमा यहाँ अगाडि आइदिनु होला। र खाना खाएर सम्पूर्ण साथीहरू खाना खाएर यहाँबाट खाना खाएर मात्रै जानको लागि अनुरोध गर्दै म आजको यो कार्यक्रम यहीँ समापन भएको, अध्यक्षज्यूको अनुमति अनुसार समापन भएको घोषणा गर्दछु। धन्यवाद।
अनि रमाइलो। अब तपाईँले त्यो यहाँ बस्नुहोस्। ए।
यहाँ त म त बस्दिनँ, यहाँ यस्तो सिसी क्यामेरा रहेछ भन्यो भने किन भनेको हेट भने अनि बाहिर बस्नु, ए बाहिर पनि रहेछ भन्छन्, बाहिर पनि छ नि त।
के भन्छ त्यो खै यहाँ सिग्नेचर धेरैजना छुट्यो नि।
मलाई देखेकै।
ड्युटी दिएको मान्छे त्यो के अरे तपाईँ त अगाडि आउनु न, थाहा हुन्छ।
ह्याप्पी सक्सेस कार्यक्रम भव्य सफल भएकोमा
प्रजापति दाहाललाई धन्यवाद।